हजुर एउटा जिएनजी पुस्ता हुनुहुन्छ।
हजुर
यो जिएनजी पुस्ताले अहिले 2 दिन अगाडि धेरै राम्रो भनौँ अब राम्रो काम गर्यो, संसद भवन जलायो होइन?
हजुर।
तर त्यो संसद भवन जलाउने के जिएनजी पुस्ता हो कि अरू अराजक तत्त्वहरू हुन्?
यस्तो हो, अब अराजक तत्त्वहरू बाहिरको इन्भल्भमेन्ट पनि धेरै भएको छ होइन।
हजुर।
तर हामीले जलाउन पनि सक्छौँ भनेर चाहिँ अरूले अब थाहा पाइराख्नु पर्यो। अब नेताहरू होइन भागेन, अब सकेसम्म अब उनीहरू आउँदैनन्, आउन खोज्यो भने होइन घर जल्यो, तपाईँहरूलाई हामीले छोडिदिएका छौँ, आयौँ भने अब जल्न पनि तपाईँहरूलाई पनि हामी जलाउन सक्छौँ भनेर चाहिँ हामीले सङ्केत दियो।
हजुर।
हेर्नुहोस्,
अब के नेताहरू पनि जल्ने सङ्केत चाहिँ हो यो?
सङ्केत हो। अब नेपाल आयो भने जलाइहाल्छ नि, अब बाटोमा हिँड्ने कुकुरले पनि टोक्छ तिनीहरूलाई।
नेताहरू त अब भागी पनि सके नि त नेताहरू त अब।
भागिसके त्यही त, भागे पनि कोही कोही नेताहरू चाहिँ यसो फेसबुकतिर स्ट्याटस हालिरहेका छन् होइन, एउटा आशा राखेका होलान्।
हजुर।
तिमीहरूको आशा, तिमीहरूले आशा हामीलाई देखायो, 20-30 वर्ष देखाइहाल्यो होइन।
केही पद पाउँछु भनेर आशा राखिरहेछन् अझै पनि नेता।
आशा राखे खोइ खेल खेल्न खोजिरहेको के गरे हो त्यो थाहा भएन होइन।
हजुर हजुर।
तर यति याद गर्नु कि जेनजी पुस्ताले हामी हाम्रो पुस्ताभन्दा अगाडिले जलाउँछु भनेर मात्रै धम्की दिएको थियो होइन। जेनजी पुस्ताले जलाएर देखायो भनेपछि तपाईँहरू डराउनु पर्यो होइन, नेताहरू डराउनु पर्यो, गल्ती गरेको छ भनेर पश्चाताप हुनु पर्यो नेताहरूलाई।
नेताहरू डराउनु पर्यो होइन? तर अहिले यो जिएनजीमै पनि अहिले एक खालको युद्ध भइराखेको छ अहिले।
हजुर हजुर
अब को बन्ने त प्रधानमन्त्री भनेर चाहिँ अहिले आज हामीले देखिराखेका थियौँ कि विभिन्न ठाउँमा।
हजुर हजुर।
अब यो
यस्तो हो, अब मेन लिडरको भन्ने अलि प्रश्न छैन।
हजुर, अब कसैले त बालेनलाई बनाऊ भन्दै थियो तर बालेन बन्न मानेनन्।
अब अघि यस्तो हो, अब त्यो उहाँको सोच हो होइन, अब केही सोचेर गर्नुभयो उहाँले पनि, अब भविष्यको प्रधानमन्त्री पनि उहाँले पनि सोच्नु भएको छ।
हजुर।
तर अब कोही कोहीहरू चाहिँ फेरि म चलाउन सक्छु होइन, आउँछु भनेर आएन रहेछ, आउनुभयो धरानदेखि किन आउनुभयो भन्ने स्वार्थी हुनुहुन्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो हेर्नु होइन।
कति आए हर्क साम्पाङ आयो नि, म धरानदेखि आउनुभयो हर्क साम्पाङ। हजुर
निस्वार्थी भावनाले अब कार्यकारी हो, अब उहाँले नबुझ्नु भएको कि होइन।
हजुर हजुर
अहिले अब यो प्रधानमन्त्री नै बन्नु होइन, सरकारको नेतृत्व गर्ने मान्छे चाहियो हो नि त। अब हर्क साम्पाङज्यू नबुझ हो भने अब मास्टर्स गर्नुभएको छ भन्ने सुन्नमा आएको थियो होइन।
हजुर हजुर।
अब खै के हो, अब उहाँलाई अब नेतृत्व गर्न त्यस्तो देशै चलाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुरको नजरमा चाहिँ को हुन्छ अहिले यो देश चलाउन सक्ने व्यक्तित्व? हजुरको मनमा चाहिँ कसले को सोचेर यो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने सोचिरहेको?
होइन, यस्तो हो, यो आन्तरिक सरकार गठन गर्दाखेरि अब परिपक्व मान्छे त चाहियो हेर्नुहोस् होइन।
हजुर
हामी अब जेनजी पुस्ता, अब हामी जोस चाहिँ छ हामीमा फेरि होइन, तर हामीमा परिपक्वता चाहिँ छैन अलि, त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो।
हजुर।
किनभने अब 2 दिनमा सरकार ढाल्नेले सरकार बनाउन पनि सक्नुपर्ने नि, तर हामी परिपक्व छैनौँ भनेर चाहिँ अब त्यो बुझ्नु पऱ्यो।
हजुर।
अब एक्सपिरियन्स भएको मान्छेलाई पनि राख्नु पऱ्यो।